नेकपा एमाले मिसन 2084 भन्दै चुनाव सम्पन्न भएको केही समयमै देश दौडामा निस्कियो। पार्टीलाई एकल बहुमत ल्याउने गरी तयार गर्नुपर्ने भन्दै आएको एमालेका नेताहरू प्राय आक्रामक पेश हुने गर्छन्। त्यसमा पनि अध्यक्ष केपी ओलीले सामान्य विषयमा समेत आफ्नै छिद्र टिप्पणी गर्नेदेखि ससाना विषयमा समेत अभिव्यक्ति दिन्छन्। यो क्रमलाई ओलीले शनिबार पनि निरन्तरता दिए। उनी पुनः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबारे रोचक टिप्पणीमा उत्रिए।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ।
ओलीले बालेनलाई कटाक्ष गर्दै अराजक केटो भनिदिएका छन्। अनेक विषयमा ज्ञान राख्ने ओली टिप्पणीमा भने क्षुद्र व्यवहार देखाउने व्यक्ति भएको टिप्पणी राजनीतिक वृत्तमा चर्को नै हुने गर्छ। तर पनि प्रतिपक्ष विरुद्ध कुनै कसर बाँकी नराखी निर्धक्क बोलिदिन्छन् ओली।
एउटा चुनावमा 31 लाख भोट आउँछ, अर्को चुनावमा पुग्दाखेरि यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा 11 लाख आउँछ। अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि, राष्ट्रिय पार्टीसम्ममा अडिएला कि।
माओवादी केन्द्रलाई 4-5 लाख मत ल्याएर राष्ट्रिय पार्टी बन्न सक्ने भविष्यवाणी समेत गरिदिएका ओली राजतन्त्रको पक्षमा चल्ने बहस हुन् वा राजनीतिक गतिविधि नै किन नहुन् आफूलाई लागेको बोल्छन्। पछिल्लो समय राजतन्त्रबारे अनौठा गतिविधि हुन थालेको भन्दै उनले दिगदारी समेत पोखेका छन्।
राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू।
ओली र एमाले पंक्ति प्रतिपक्षलाई हदैसम्मको टिप्पणी गर्ने गरी अघि बढ्दा पछिल्लो समय माओवादी केन्द्रसँग सम्बन्धमा ठूलो दरार सृजना हुन पुगेको छ। एमाले पंक्तिले माओवादी 10 वर्षे सशस्त्र युद्धलाई हिंसा भनिदिएपछि माओवादी थप क्रुद्ध बनिरहेको छ। माओवादी केन्द्रले हिंसा भन्ने शब्दलाई संसदको रेकर्डबाट हटाउन बटम लाइन नै बनाएको छ।
अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनु पर्छ। हाम्रो चाहिँ विरोध जारी रहन्छ।
ओली कंग्रेससँगको सहकार्यलाई घनीभूत बनाउन उपसभामुखमाथि राजनीतिक कारवाहीदेखि अन्य विषयमा निशाना ताक्न थालेपछि राजनीति तरङ्गित बनेको छ। तर ओलीले पूरा शक्ति लगाएर भए पनि एमाले र आफूलाई स्थापित गराउने गरी प्रयास भने थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।